जय सियाराम साथीहरू, जय सियाराम, जय सियाराम, जय सियाराम। आज मार्केटमा अलिकति करेक्सन देखियो र जसले गर्दा मार्केटमा धेरै सेलिङ देखिएको थियो, तर स्टिल जुन केही लो सप्लाई स्क्रिप्टहरूमा सप्लाई कम्ती नै थियो। धेरै साथीहरूको क्वेसन सिन्धुको बारेमा छ यहाँ। सो तपाईँहरूले अब हेर्नु नै भएको थियो, मैले कन्टिन्युस थुप्रै दिनदेखि सिन्धु खाएको थिएँ। सेलिङ गर्नु पनि थियो, प्लस सर्किट पनि लगाउनु थियो। त्यसैले गर्दा 1507 रुपियाँको रेन्ज पनि खोलिएको थियो, तर अन्तिममा सायद 14-15 हजार किता मात्र थियो। त्यहाँ केही गल्ती रह्यो, तर केही छैन होइन, long way to go. So हामीलाई त्यस्तो सोच्नु भएन, भोलिदेखि फेरि हामी ब्याक अन ट्र्याक हुन्छौँ है। सो त्यसरी सोचौँ है। सो आज मलाई एकचोटि त आधी घन्टा सकमै रहेँ, त्यसपछि अब के गर्ने, त्यस्तै जीवन अब रोएर फिर्ता आउँदैन त्यो 5 मिनट होइन, चिन्ताको कुरा छैन, सबै कुरा हुन्छ, सबै आउँछन् है। सो साथीहरूलाई लिउँ माथि, कसैको के प्रश्न छ, जिज्ञासा छ भने सुन्नु। Thank you दामोदरजी। ल
नमस्ते सर।
नमस्ते हजुर।
सिन्धु किन नेगेटिभ सर्किट लाग्यो सर आज?
मैले भने करिब करिब
सरी है रविन सर, सरी है, म बाथरुममा थिएँ। सरी है, आउनु रविन सर, सरी, म बाथरुममा थिएँ कि
It's okay, sir. It's okay. It's okay. Never mind.
hand wash गरिराख्नु भएको रहेछ। मन्दिराजीलाई पनि फेरि मोड दिनु बिर्सेछु म त।
के चलिरहेको छ थाहा नै छैन।
जितेन्द्र दाई नमस्ते।
नमस्ते हजुर।
दाइ राति त लाइभमा आएर कुरा गर्दा गर्दै अनि के कुरा भएको थियो हाम्रो सिन्धु र सप्तकोशी यति हुँदा हुँदै अनि एउटा साथीले तपाईँलाई सोधेको थियो, दाइ सिन्धु गीत गर्ने कि सप्तकोशीमाथि जाने? अनि तपाईँले भन्नुभएको थियो कि दुवै मेरो आँखा छ, अब दुवै आँखाबाट मेरो जुनसुकै आँखा निकाल्नु है। अनि आज मैले सकेसम्म दुईटा आँखा, एउटा आँखा चाहिँ तपाईँले बचाउन सके माग्यो, आँखा बचाउन सकेन लागिरहेछ।
तर अचम्म के लाग्छ भने एभ्री डे तपाईँले हेर्नुहोस्, क्लोजिङ हुँदाखेरि 10, 20, 30 किताले एमकेटी हालेर जान्छ, तर आज कसैले पनि 10 किता हानेन।
किन यस्तो भयो भाइ? आज पनि भाइ
हजुर,
किन यस्तो भयो आज एकपल्ट?
त्यही त 10 किता पनि कसैले पनि हानेन आज। मलाई त अचम्म के लाग्यो भने आज अरू दिन त 10 किता हालिदिन्छ जहिले पनि, आज 10 किता पनि कसैले हानेन, अचम्म लाग्यो मलाई होइन। त्यस्तै हो, यस्तै हो नानु, कहिले घाम कहिले पानी। अरू साथीहरू
दाजु नमस्कार।
के छ धर्मजी?
ठिक छ दाइ, आरामै हुनुहुन्छ?
के भन्छ, आज त आराम छैन, फेरि पनि आरामै भन्नुभयो,
दाइ पहिलेको जस्तो रौनक चाहिँ छैन, किन हो?
अचम्म लागिरहेछ।
स्ट्राटेजी चेन्ज गर्नु दाइ, त्यस्तो गाह्रो छ भने अरू ठाउँमा पनि छ नि, त्यहाँ पनि केही चेन्ज गर्दाखेरि राम्रो हुन्छ नि त दाइ।
फर इक्जाम्पल के भन्न खोज्नु भएको, क्लियर भन्नुहोस् त।
अब जस्तै हजुर अल्ट्रा लो क्यापमा हुनुहुन्छ होइन, सबै त त्यहाँ ताकेर बसेको हुन्छ हैन। यदि अरू ठाउँमा पनि पैसा बन्छ भने अरू सेक्टरहरू पनि त तपाईँले त्यहाँ चलाउन सक्नुहुन्छ नि त, एउटा दुईटा कम्पनी त जहाँ आफ्नो लगानी छ।
होइन, आज त्यस्तो के होइन, आज मेरै गल्ती भएको छ। अब के भन्नु र, आज आफ्नै हातले गल्ती गरेका छौँ। अनि त्यो अफिसमा पनि धेरै भिडभाड भयो, यताउता भयो, अलिकति कन्फ्युज पनि भएँ, अलिकति मेरो गल्ती भएछ आज।
हजुर धेरै किता पनि थिएन, फेरि राम्रै भइरहेको थियो। अरू त हजुरको बुक क्लोजको त सप्लाई पनि खासै त्यहाँ तपाईँले खाइराख्नु भएको थियो हैन, त्यसमा पनि सप्लाई खासै आउँथेन।
15,000 थियो, सुरुदेखि पुरै रेन्ज खोलेको थिएँ मैले यार, 1507मा 20 किता राखेको पनि थिएँ होइन, झ्याप्पै गएर पर्थ्यो, के थाहा। अब हेर्नुहोस्, भगवान्ले नचाहँदा सबै कुरा प्लान गरेर पनि नहुँदो रहेछ कि, कुरा यति हो, हो कि होइन? जबसम्म भगवान चाहिँ रेडी हुनुहुन्न तबसम्म हामी केही गर्दा पनि नहुने भयो कि।
कि फाइनेन्समा हजुरको जहाँ फाइनेन्समा छ त्यहाँ राम्रोसँग गर्नु होइन, केही समय नन लाइफ छ एक दुईटा होइन, त्यहाँ तपाईँ गए मात्रै चल्ने ठाउँ छ नि त दाइ।
सर म धेरै ठाउँ जान सक्दिनँ। हेर्नुहोस्, तपाईँ एउटा कुरा बुझ्नुहोस्, आज मैले बेचेको छु होइन, मैले त्यसै पनि बेच्नुपर्ने थियो आज, किनभने मैले 3-4 दिनदेखि खाएको थिएँ, जति खाएको थिएँ त्यति फाल्नु पनि पर्यो होइन, एक्स्ट्रा जुन आफूसँग छ त्यो त छँदैछ। मैले जति खाएको थिएँ त्यसमा पनि तपाईँले ध्यान दिनुभएको छ भने 1 लाख एक्स्ट्रा नै खाएको छु अहिलेसम्म पनि। आज पनि 80,000 किता खाएको छु, 2,08,000 किता फालेको छु भनेको टोटल फालेको 1,28,000 किता छ होइन आज। र हिजो तपाईँको मेरो ख्यालबाट 80,000 किता 2 लाख फालेको छु। त मैले यही हप्तामा 1.5, 2, 3.5 र 80, 4,30,000 किता खाएको छु। सो अहिले पनि म मेरो ख्यालबाट म सरप्लसमै छु, 2 लाख 2.5 लाख किता। तर आज 15,000 किताले जुन गल्ती भयो नि त्यो ब्लन्डरै हो कि, ब्लन्डर हो, गल्ती होइन। कहिलेकाहीँ ब्लन्डर हुन्छ नि, ब्लन्डर हो यो।
नमस्कार भाइ।
नमस्कार हजुर।
म त्यही त, मैले त दाइलाई म हेरिरहेको छु, 2-3 सेकेन्ड अझै बाँकी छ होइन। आफूसँग त्यत्रो पैसा पनि छैन, न आफै हान्नु, आज दाइले किन हान्नु भएन भन्छु होइन। अब त्यो के भयो भन्ने भयो क्या मलाई त, कहिले काहीँ हुन्छ नि त्यो, अब त्यो इरर भयो कि के भयो कि भन्छु, किनभने दाइसँग अझै पनि अस्ति किनेको त दाइसँग आएकै छैन सेयर। आज 1500मा गएको भए भोलि त दाइले 1400मा जति फाले पनि पाइन्थ्यो। आज 1250मा 1280मा फाल्नै पर्ने थिएन। दाइसँगलाई पैसा तिर्नै पर्ने त होइन होला भन्ने भएर।
आज साथी म जहिले पनि यो ट्रेडिङको सेयर हुन्छ नि यसलाई काउन्ट गर्दिनँ। म तपाईँहरूलाई स्पष्ट भन्छु, जसरी मान्नुहोस् मसँग मान्नुहोस् कुनै पनि स्क्रिप्ट छ, सिन्धुकै कुरा गरौँ, यदि मसँग 10,000 किता छ, 10 लाख किता छ मान्नुहोस् सिन्धु भने, अहिले ट्रेडिङको लागि जति म किन्छु त्यति बेचिदिन्छु, आफूलाई ब्यालेन्समा राख्ने कोसिस गर्छु होइन। मैले मास्टर रमेशलाई ब्लक गरेँ, अब मैले झुटको खेती गरिरहेको छु, तपाईँ यो झुटको खेती नसुन्नुहोस् है प्लिज है, मलाई यो मेरो झुटको खेती सुनाउनु मन छैन। म यहाँ मेरो साथीभाइसँग गफ गर्न आएको, यो किन यिनीहरू आउँछन् मलाई थाहा नै छैन होइन, सरी है त। सो कहाँ थिएँ म? मेरो जनरल स्ट्राटेजी के हुन्छ भने, मान्नुहोस् मसँग 10 लाख किता छ जुन मेरो स्टक छ, जुन मेरो होल्डिङ्स छ। अब जब तपाईँको एकुमुलेसन एउटा कम्प्लिट हुन्छ तब एक्सेलरेसन चल्छ होइन। यो पार्ट अफ the acceleration थियो अहिले जुन चलिरहेको थियो, राइट? तर के भयो, एक्सेलरेसन गर्दाखेरि एउटा सानो मिस्टेक एन्ड गेम ओभर होइन, त्यही त हो। सो यस्तै हो।
अब यस्तो यो माथि जान्छ त यो अभियस कुरा भइहाल्यो, तर यो हप्ताबाट नै माथि जान थाल्छ कि अब केही अलिकति केही करेक्सन अझै फेरि एकुमुलेट गर्ने कि भनेर?
होइन, माथि जान त भोलि नै गइहाल्छ, तर यार हामी 2 दिन पछाडि भयौँ नि,
हो त्यही त हो,
पुरा 2 दिनको पुरै मेहनत पानी भयो नि, यो हो कुरा। र मलाई त्यही गर्नु थियो भने 80,000 किता म पागल छु र खान्छु, त्यति त सोच्नु पर्यो।
अझै बाँकी पनि छ, 2 लाख त दाइको आएकै छैन।
त्यो 2 लाख छोड्नुहोस्, आज 80,000 त खान्न थिएँ। कुनै पनि एउटा खेलाडीले 80,000 किन खान्छ र ठ्याक्कै सर्किट किन खोल्छ यदि उसलाई गर्नु नै छैनन्? एउटा जनरल कमन सेन्सको कुरा हो। यस्तो 10,000 पुग्छ सिन्धु भनेर त नभन्नुहोस् यार, त्यो गलत कुराहरू नगरौँ होइन। समय आउँछ, राम्रो हुन्छ यिनीहरू, टाइम लाग्छ, राइट पनि छ, सो let's see है।
दाइ यसको 27 गते के बुक क्लोजको लागि बोलाएको छ क्यारे, त्यसमा चाहिँ ब्याङ्क मर्ज हुने कुरा त अब दाइले भने जस्तै एकचोटि उनीहरूले चाहिँ राख्नै पर्छ त्यो एउटा चाहिँ हामी मर्जमा जाँदैछौँ भन्ने कुरा, तर त्यो त न्युज आउँदैन होला पक्कै, किनभने दाइले नै यसमा कुरा भइसकेपछि सायद अब त्यो बरु त्यो जुन राइट सेयरको कुरा छ त्यो चाहिँ बरु छिटो भयो भने अझै हामीलाई सजिलो हुन्छ कि माथि ल्याउन, किनभने हाम्रो ग्रुप त छँदैछ तर अरू पनि जो अरू अपरेटरहरू पनि जान्छ कि यसमा भन्ने भयो, त्यो भने अलिकति हेल्प हुन्थ्यो कि त है।
होइन, अपरेटरहरू त आइरहेछन् कन्टिन्युस बाहिर। तपाईँ सोच्नुहोस् नि यार, आज करिब करिब 4 लाख किता काम भयो आज सिन्धु है। मैले त अब मान्नुहोस् 1310को एभरेजमा मान्छेहरूले खाएका छन् होइन, राइट? सो 1310 रुपियाँसम्म त फाल्दै फाल्दैन कसैले, एउटा जनरल कुरा भयो।
आज थिँदै थिएन, सेलरै थिएन दाइको नभए भए मलाई त त्यो कोही आउँछ सिधै आज छिटो नै सर्किट जान्छ कि जस्तो लागिरहेको थियो, दाइकै सेल भएर मात्रै।
मैले त बिचमा सोचे पनि थिएँ सर्किट लगाएर छोडिदिउँ होइन, फेरि भाइहरूले के भन्यो होइन दाइ यो धेरै खानु भएको छ, फेरि भोलि पनि खानु छ, यो आज तपाईँले यो रेटमा जति पनि माल बिक्री हुन्छ तपाईँ एकचोटि बेचेर होइन हामी अलिकति हल्का भएर हामी भोलि सर्किट लगाउँछ भने सजिलो हुन्छ भन्ने कुराहरू। फेरि मैले पनि सोचेँ लोभ किन गरौँ, किनभने यो ट्रेडिङ स्टक हो नि, ट्रेडिङ स्टकमा म प्रफिट खोज्दिनँ कि, मेरो कुरा बुझ्नुभयो? जसरी जुन मैले एक्सेलरेसनको लागि जुन युज गर्छौँ नि त्यसमा म प्रफिट खोज्दिनँ, यसमा मलाई ब्रेक इभन भयो भने धेरै ठुलो कुरा होइन, म त्यस्तो सोध्छु। किनभने हाम्रो जुन स्टक हामीसँग 10 लाख किता हामीसँग जुन स्टकमा छ त्यसमा प्रफिट भए पुग्यो नि, हामीले सबै ठाउँ प्रफिट खोज्नुपर्छ भन्ने जरुरी छैन होइन। ठिक छ, भोलिदेखि फेरि न्यू स्टार्ट गरौँला, फेरि नयाँ सुरुवात, नयाँ टाइम लाग्ला, के फरक।
दाइ नमस्ते।
नमस्ते।
नमस्कार दाइ।
नमस्कार हजुर, सुन्नु भएन
दाइसँग मैले एउटा सोध्न खोजेँ होइन, भन्न मिल्छ कि मिल्दैन हजुरले?
हजुर?
जस्तो अलिकति एकुमुलेसन र एक्सिलरेटको कुरा गर्नुभयो नि, मोटामोटी कति प्रतिशत एकुमुलेट गरेपछि कति प्रतिशतलाई चाहिँ तपाईँले त्यो एक्सिलरेटको लागि चाहिँ प्रयोग गर्नुहुन्छ भनेर सोध्न खोजेको।
त्यस्तो डेफिनेट कुनै पनि फर्मुला छैन। जनरली हामीले के हेर्छौँ भने आफ्नो खाने कति क्षमता छ त्यति खानु होइन।
यस्तो रमाइलो रमाइलो बोल्नु भएन भने भाइबर।
जसरी हाम्रो जनरल एउटा फर्मुला के छ भने मार्केटमा 50% सेयर्स त कहिले पनि ट्रेडिङमा आउँदै आउँदैनन् है। त्यो तपाईँको त्यो जसरी 27 लाख किता छ सिन्धुमा मान्नुहोस् भने होइन, म के मान्छु भने 15 लाखको ट्रेडिङ हुन्छ। 15 लाखको ट्रेडिङ भएपछि 10 लाख किता खाएपछि 5 लाख किता चाहिँ हामीले किनबेच गर्दै अगाडि लग्यौँ भने त्यो एउटा राम्रो फर्मुला हो, त्यसलाई एउटा राम्रो ठाउँमा लग्न सकिन्छ भन्ने एउटा आकलन चाहिँ गर्छौँ हामी।
हस् दाइ, त्यही बुझ्नु खोजेको थिएँ। अनि दाइ कहिले फाइनेन्सतिर त हामी कुरेको कुरै भयो।
फाइनेन्स आउँदैन साथी, अब पुग्यो मलाई। बरु कसैलाई हेल्प गर्नु पर्यो, कहीँ सपोर्ट राख्नु पर्यो, कोही साथीहरू फसेका छन् भने उनीहरूलाई हेल्प चाहिँ गरिदिन्छु, तर पुगिसक्यो मलाई। यति गाली पनि खाइसकेँ, अब गाली खाएर फेरि त्यहीँ गएर चाट्नु गाह्रो हुन्छ, नजाने।
पुग्यो है। अरू साथी फलो नगरेका साथीहरूले फलो गर्नु होला है।
दाजु नमस्कार।
नमस्कार हजुर।
हेलो हेलो
हजुर भन्नुहोस् नि। हजुर,
सर, सुन्नु न, जस्तै कोही म चाहिँ 30 वर्षको भयो अहिले चाहिँ होइन, म आजको 30 वर्षको चाहिँ दिपेन्द्र अग्रवाल बन्नु पऱ्यो भने चाहिँ मैले आजदेखि चाहिँ के कुरामा काम गर्नु पऱ्यो हजुर?
हजुरको शुभ नाम सोध्न सक्छु?
मेरो बसन्त हजुर, बसन्त नेउपाने।
बसन्त नेउपाने। दिपेन्द्र अग्रवाल किन भन्नु पर्यो?
होइन, भन्न खोजेको हजुर जति हुनु पऱ्यो भने चाहिँ मैले के कुरामा आजदेखि चाहिँ वर्कआउट गर्नु पऱ्यो भन्नु खोजेँ।
फोकस, डेडिकेसन, आफ्नो कामप्रति लोयल्टी होइन, इमान्दारिता, त्यति हो।
हस् हजुर, धन्यवाद।
तर एउटा कुरा भन्छु बसन्तजी, आफू बन्नुहोस्, कसैको कपी हामीले गर्न जरुरी छैन।
हजुर।
हो, कसैबाट हामीले केही कुरा सिक्न सक्छौँ and try to innovate your thing.
होइन, कपी भन्न खोजेँ होइन सर। हजुर हजुर
म आएर मैले यदि यो सबैको कुरा फलो गर्थेँ भने म बन्दिनँ थिएँ होला होइन। मैले सबैको कुरा बुझेँ, त्यसलाई एउटा ठाउँमा राखेँ, अनि what I can do new, नयाँ के गर्न सक्छु, सधैँ म सोध्छु नयाँ के गर्न सक्छु। यदि म नयाँ, आज मलाई तपाईँहरूले एउटा राम्रो स्टक ट्रेडरको रूपमा चिन्नुहुन्छ, मैले राम्रो पैसा बनाउँछु, बनाएकै छु, बनाइ पनि रहेको छु, बनाउँछु पनि, थाहा छ तपाईँलाई होइन।
हजुर।
तर म स्टिल नयाँ कम्पनीहरू खोलिरहेको छु, फ्याक्ट्रीहरू खोलिरहेको छु, किनभने that is the new way for me है। यो चलिरहेछ, तर नयाँ केही खोजेर अगाडि बढ्नु पर्यो नि। दुनियाँ कहाँ पुगिरहेछ, हामी त्यहीँ छौँ होइन। अब तपाईँ हेर्नुहोस्, दुनियाँ अहिले स्टक मार्केटलाई कसरी बढाउने नीति नियम ल्याउँछ, हामी घटाउने ल्याउँछौँ। अब लास्टमा 10-10 कित्ता खाएर पनि सबैले कमर्सियलले पनि बढाउँथे, लास्टमा अन्तिममा बढाउँथे नि, अलिकति मार्केट डाउन हुँदा 5 पोइन्ट बढ्थ्यो नि, फिर्ता आउँथ्यो नि। अब त्यो नआउने भयो। मार्केटलाई हरेक दृष्टिकोणबाट च्याप्न किन खोजिन्छ, मलाई त्यस्तो लाग्छ है। 15 मिनटको एभरेज लिनभन्दा 4 घन्टाको एभरेज लिने नि, वा एउटा नियम बनाइदिने कि योभन्दा माथि कारोबारै हुन्न भनेर पनि बनाइदिँदा हुन्छ, त्यस्तो लाग्छ है मलाई। 15 मिनटको एभरेज लिएर इन्डियामा यो छ, चाइनामा त्यो छ, भने इन्डियामा त धेरै कुरा छ त। इन्डियामा तपाईँको स्टक स्प्लिट छ, इन्डियामा जिरो ब्रोकरेज छ, इन्डियामा इन्ट्राडे छ, इन्डियामा सर्ट सेलिङ छ, इन्डियामा डेरिभेटिभ मार्केट छ होइन। हामी कहाँ के छ र? छ केही होइन? हामी कहाँ त भ्रष्टाचार छ, हामी कहाँ शोषण छ, हामी कहाँ लगानीकर्ताहरूलाई चोर भन्ने प्रवृत्ति छ, हामी कहाँ के छ? एउटा लगानीकर्ताले काम गर्न खोज्यो भने त्यसको खुट्टा तान्ने प्रवृत्ति छ, हामी कहाँ के छ होइन? त्यो 5 रुपियाँको जब गर्ने काका मामाहरूले होइन, होइन यो नियम आउनुपर्छ है, यो नियम किन नलगाएको है, बाबा पढाइ गरेका छैनन् 10 क्लास होइन, यिनीहरूले आएर सेयरका ट्रेनिङ दिन्छन्। मलाई त आफूमाथि लाज लाग्छ, मलाई आफ्ना यो लगानीकर्ताहरूमाथि लाज लाग्छ जो यो कुराहरू हेर्छन्, सुन्छन्, बुझ्छन्, के बुझ्छन् थाहा छैन। ठिक छ, जे हुन्छ राम्रैको लागि। मान्छेहरूलाई यस्तो लाग्छ यो अन्तिम सेकेन्डमा सर्किट, ए सर्किट लाग्यो राम्रै भयो नि, कसै न कसैले कमाएको छ नि, किन यस्तो के म गलत छु यसमा? बढ्यो भने price, is there anything wrong?
छैन, सबैलाई फाइदा भयो भने बढ्यो भने चाहिँ।
बढ्दा त सबैलाई फाइदा छ नि, हामी त सर्ट सेलिङ छैन नि, अनि किन यति किन किन के को? अनि यसले के दिपेन्द्र अग्रवाललाई फरक पार्छ? पार्छ? Seriously, come on. उफ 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 उफ।
हस् सर, धन्यवाद।
धन्यवाद। अरू साथी?
दिपेन सर नमस्ते। दिपेन सर, यो जुन हाम्रो आज न्युज पनि आइरहेको छ, त्यो 15 मिनटवाला कुरा हजुरले अलि डिटेलमा पनि भन्नुभयो होइन, यसले चाहिँ भोलिको मार्केटलाई केही इफेक्ट गर्छ दिपेन सर?
के हुन्छ?
होइन, मार्केटलाई इफेक्ट गरोस् नगरोस् त्यसले मलाई फरक पार्दैन। फेरि मैले भने अन्तिम मिनेटमा जो बिचरा सबै स्टकहरूलाई 10-10 किता हामीले चाहे कोही कमर्सियल ब्याङ्कमा होस्, चाहे कोही त्यो हेभी हाई क्यापमा होस्, 10 किता खाएर उनीहरूले बढाउँथ्यो नि कम्तीमा। तल झार्नुहोस् है सन्तोषजीलाई, सन्तोषजीलाई झार्नुहोस् नि। अनि 10-10 किता खाएर जसले सबैले आफ्नो स्टकलाई बढाउँथे नि, त्यो अब कसले गर्छ होइन? बुझ्नु पर्यो नि यार।
त्यही त
कि त 4 घन्टाको एभरेज गरिदिँदा हुन्छ नि, अझै साइन्टिफिक हुन्छ।
होइन।
मतलब
त्यही त सर, पहिला पनि त यो एएन एओएन भन्ने पनि त हटाएको हो नि,
हटाएको, त्यो पनि मैले गर्दा हटाएको।
बियर बुल सकिन्छ नि टाइममै हो। होइन, हुन त हो, तर त्यो त्यस्तो गर्नु त यो सर्भिस
मलाई लाग्छ कुनै दिन नेप्से र सेबोन दुखी भएर दिपेन्द्रले सेयर मार्केटबाट कमायो भनेर त्यो नेप्से नबन्द गरोस्।
त्यो पनि बेर छैन। अस्ति नै आन्दोलन गर्दा बन्द गरेको थियो नि सर, ब्रोकर गई गई। तर यसरी चाहिँ यो हुन्छ नि सर्भिस, झन् सर्भिस थप्नुपर्ने ठाउँमा यसरी हरेक नयाँ नयाँ कुराहरू ल्याउनुको सट्टा यसरी भएको कुरालाई पनि बिगार्दै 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 गयो भने त मार्केटलाई कसरी चाहिँ राम्रो बनाउने भनेको त न्यू न्यू टेक्नोलोजी एआईको जमाना छ, नयाँ नयाँ कुरा थप्नु छैन, उल्टो उल्टो भएको कुरालाई बिगार्ने, भत्काउने, कसरी उत्तानो पार्ने, करप्सन कसरी बढाउने, कसरी पैसा खान सकिन्छ, त्यस्तै त्यस्तै माहौल बनाउँछन् क्या, सिर्जना गर्छन्।
बापरे, अप्ठ्यारो भइसक्यो। मैले भने नि, market is all about speculation, market is all about traders, market is all about investors. And जब तपाईँको नियामक निकायहरूले सामन्तीहरूलाई होइन सपोर्ट गर्नु थाल्छन्, अब म सामन्तीमा पर्छु कि पर्दैन त्यो मलाई फिगर आउट गर्न जरुरी छ एउटा त, तर मलाई यस्तो लाग्छ मेरो आफ्नो थिङ्किङ होइन, जब मार्केटले सामन्तीहरूलाई सपोर्ट गरेर नियम बनाउनु थाल्छ होइन, त्यसले चाहिँ त्योभन्दा दुर्भाग्यपूर्ण कुरा होइन। क्यापिटल मार्केटमा जहिले पनि पोजिटिभ कसरी होस् लास्टमा होइन, त्यो एउटा नियम आउनु पर्यो। कि त 10% मात्र सर्किट किन लाग्ने, त्यो नियम हटाउनु पर्यो होइन, बढी पनि लाग्न सक्छ, खुल्ला छोड्नु पर्यो खुल्ला अर्थतन्त्रमा होइन। धेरै कुराहरू छन् नि सुधार गर्ने, स्टक स्प्लिट खोल्न सकिन्छ अहिले होइन, तपाईँ जो जिरो ब्रोकरेजको कुरा गर्न सकिन्छ। सो यस्तो हेर्नुहोस्, अहिले एउटा रञ्जित शाहजीले लेख्नु भएको छ, I think 15 मिनट्सको average is good for retailers.
हजुर हो नि सर।
अब उहाँहरूको बुद्धि मैले के भन्ने, ल मलाई कसैले तर्क दिनुहोस् त, how it is good for.
होइन दिपेन सर, यस्तो हो नि त दिपेन सर, एउटा कुरा भन्नु त, हामी नेपाल यत्रो इन्डिया र चाइनाको बिचमा छौँ होइन, लाइक यस्तो माउन्टेनियस टुरिज्म यस्तो दामी छ, त्यो पनि हामी यति पछाडि किन पऱ्यौँ भनेर चाहिँ हजुरले बुझ्नुभएको छ यो कुरा? अनि युएस किन अगाडि छ, चाइना किन अगाडि छ, इन्डिया किन अगाडि छ भनेर हजुरले सोच्नुभएको छ कुरा छैन नि। मेन भनेको हाम्रोमा रिसर्चै छैन क्या, रिसर्चमा हाम्रो देशले नि जिरो नेगेटिभमा पैसा हाल्छ, किनभने रिसर्चै केही छैन, यत्तिकै हावामा ताल, अब भ्यू टावर बनाइदियो, यो बनाइदियो, जे मन लाग्यो त्यही गरिदियो क्या, कमिसन केमा पाइन्छ गरिदिइहाल्ने हो क्या नेपालमा सिस्टम। त्यही भएर यो अब जति जुन यो 50 मिनटको कुरा पनि छ नि, यो 50 मिनटको रिसर्च पनि आएको कुरा हो क्या कि त अब यो
तपाईँलाई म भन्छु, म एउटा कुरा भन्छु हजुरलाई, 15 मिनटको नियमले जति रिटेलरलाई नोक्सान हुन्छ, अब 4-12 जसरी आएको थियो नि, ए रिटेलरहरूलाई फाइदा हुन्छ, घर घरमा सेयर हुन्छ भनेर आएको थियो, मैले भने होइन यसले बिगार्छ बजार होइन भन्दा there was no one on my side, there was no one on my side है, बट त्यही पनि मैले बोलेँ एक्लै।
हजुर हजुर हजुर
आज म भनिरहेको छु यो 15 मिनटको नियमले बियर मार्केटलाई यसरी ट्रिगर गर्छ केही दिनपछि। अहिले त त्यही पनि बुलिस मार्केट छ, एउटा त बुलिसलाई यसले डिले गर्छ र बियरिसलाई यसले ट्रिगर गर्छ र मार्केट यसले सिद्ध्याउने काम गर्छ।
त्यही त यो नियम चाहिँ बियरमा आउनुपर्ने नियम हो क्या दिपेन सर, होइन भन्नु त सबैजना निस्किसकेको हुन्छन्।
ओ
अब अहिले एक्सपेरिमेन्ट चाहिँ राम्रो सबै कुरा घर यत्तिकै हाम्रो इकोनोमी अहिले यस्तो डामाडोल छ, आर्थिक मन्दी यस्तो अहिले पनि आर्थिक मन्दी छ, फ्याक्ट्रीहरू बन्द भइरहेका छन्, सबै माहौल एकदम नराम्रो भएको बेला स्टक मार्केटलाई पम्प गरेर कमसेकम मानिसले अलिअलि पैसा त कमाउँथ्यो नि, त्यो छैन क्या। कसरी लुप होल खोल्ने, कसरी दुलो पार्ने, कसरी उत्तानो बनाउने, त्यति हो कुरा। अनि कसरी पैसा खान सकिन्छ, यो पनि मलाई कता कतै लाग्छ यो बार्गेनिङ पावर बढाउन खोजेको हो कि पैसाको जस्तो लाग्छ क्या मलाई। यो अब लिने मान्छेसँग लिने चाहिँ बार्गेनिङ पावर बढाएको हो कि जस्तो लाग्छ, किनभने नेपालमा नियम बन्नु भनेको करप्सन खानालाई मात्रै जस्तो लाग्छ क्या मलाई चाहिँ। नियमै बन्ने त्यही हो, अरू केही छैन क्या यहाँनिर। किनभने अब ट्रम्पले नै भनिदिइसकेको छ करप्टेड कन्ट्री हो भनेर, युएसको वान अफ पावरफुल कन्ट्रीको मान्छेले भनेपछि त्यो त ट्रु नै हो नि त, हामीले बुझेको छौँ नि, ऱ्याङ्किङमा पनि त कतिमा छौँ नि त माथि।
त्यही होइन, मलाई कसैले आएर यहाँ तर्क दियो भने म प्लिज म सुन्न चाहन्छु एउटा कुरा कि कसरी यो 15 मिनटको नियम चाहिँ सही छ भनेर प्लिज कसैले तर्क दिनु होला, उहाँले हात उठाउनु होला, म माथि लिन्छु।
त्यो भएर चाहिँ त्यही जस्तो लाग्छ क्या।
एकचोटि यो तर्क सुन्न चाहन्छु म, how it is good है।
फसाउने खेलो धेरैलाई धेरैलाई गाह्रो हुन्छ शिवन सर, यो त यो ट्रेडर।
यो लास्ट मिनटमा जो फिर्ता आउँछ नि त्यो पनि आउन बन्द हुन्छ कि तपाईँको 5-7 पोइन्टले जुन अलग अलग मान्छेले 10 कित्ता खाएर अलिकति माथि त्यो कित्ता पनि खान छोड्छन् मान्छेहरूले। ल कृष्णजी आउनु चाहनुहुन्छ, प्लिज उहाँलाई ल्याइदिनु होला, कृष्ण मायाजी, उहाँले भन्नुहुन्छ कसरी राम्रो छ भनेर। ल अरू साथीहरूले बोल्दै जानु है, छिटो छिटो।
दाइ भोलि सिन्धुको के हुन्छ?
हो
दाइ मान्छेको सोच चाहिँ के छ भने अब यो हामीले त्यो लास्ट सर्किटमा सर्किट लगाउँछौँ नि, अनि त्यसलाई चाहिँ अब भोलिको दिनमा फेरि त्यो सुरुमा नै भ्लाटभुट घटाइदिने अनि स्वाट्टै 10% मुना बढाउने अनि फेरि भोलिपल्ट स्वाट्टै घटाएर खाइदिने भएको भएर चाहिँ मान्छेले त्यो चाहिँ नभओस्, हामीले घट्यो भने पनि त्यो 10-10% त्यसरी नबढोस् भन्ने हिसाबले मात्रै मान्छेले त्यो सोचेर मात्रै हो, नभए त अरू कुरा त केही पनि फाइदा हुँदैन।
हो, फाइदा छ केही? कुनै पनि फाइदा हेर्नु भएको छ?
रिटेलरले अब भ्लाट त्यो भ्वात्तै बढेको पैसा खान पाएन नि त भन्ने कुरा हो उनीहरूले सोचेको सोचाइ चाहिँ।
बुझिनँ, फेरि बुझाउनुहोस् त।
तपाईँले आज सर्किट लगाउनु भयो 10% अनि फेरि भोलि सेल गर्दाखेरि हामीले सेल गर्न खोज्दाखेरि चाहिँ त्यो हामीले त्यो रेटमा सेल गर्नै नपाउने, भ्वात्तै त्यो अर्कोले खाइदिने, अनि त्यो भएको भएर चाहिँ मान्छेहरूले त्यो सोचेको हो कि जस्तो लाग्छ मलाई चाहिँ।
ठुलो ठुलोले सस्तोमा, ठुलो भोल्युमवालाले सस्तोमा खान पाए
ठुलो भोल्युमवाला हो, त्यो भएर
भनेको यो नराम्रो नियम हो कि राम्रो नियम हो?
अहिले मान्छे रिटेलरले सोचेको कुरा चाहिँ राम्रो सोचेको जस्तो सोच्छन्, तर त्यो भोलिको दिनमा त त्यो नराम्रै हो नि दाइ। जसरी नि त्यो सोच मात्रै राम्रो हो जस्तो लाग्छ उनीहरूलाई, तर होइन नि दाइ, मार्केटै त्यसले त मार्केटलाई नै डामाडोल बनाइहाल्यो नि।
होइन, सोच राम्रो हो भने it should be, म भन्छु कुनै पनि कुरा लागू गर्नभन्दा अगाडि त्यसको रिसर्च हुनु पर्यो कि परेन? हावाताल दुईजनालाई मन लाग्यो ल गरिदिउँ न होइन, यसरी भनेर यस्तो हुन्छ।
दाइ भोलि सिन्धुको के हुन्छ?
सिन्धु राम्रो हुन्छ बाबा, के भएर डर लाग्यो सिन्धुमा?
दाइ हिजै बाई गरेँ, आज नेगेटिभ सर्किट, त्यही भएर।
भोलि फेरि हिजो तपाईँले बाई गर्नु भएन, 1260-70मा गर्नुभयो होला,
होइन, म त मलाई लाग्यो कि हिजो सर्किट हान्छ, त्यही भएर 2% 10:30 बजे नै हालेर माथि हालेर बाई गरिदिएको थिएँ।
1260-70मा किन्नुभयो होला हिजो।
1200 कति 95मा किनेको थिएँ त।
सर नमस्कार।
आज पनि त 1233 हो, कुनै धेरै घटेको छैन, भोलि आइहाल्छ,
हजुर, आउँछ है फिक्स।
आउँछ, एकदम फिक्स आउँछ। ल
जय सियाराम।
जय सियाराम। हजुर
मैले भनेको थिएँ कि I want भनेर। नर्मल्ली अब मैले यसो बुझ्दाखेरि चाहिँ त्यो तपाईँहरूको लागि चाहिँ घाटा नै हो। जस्तै तपाईँले जोशीमा त्यो टाइममा गर्नुभएको थियो नि, याद छ नि तपाईँलाई? लास्ट मिनटमा प्राइस।
त्यो त म सधैँ सबैमा गर्छु, सधैँ गर्छु।
होइन, मैले त्यो भन्नु खोजेँ होइन सर। तपाईँको लागि चाहिँ एउटा असर भयो। अब तपाईँ जस्तै मान्छेलाई असर परेपछि मार्केटलाई असर पर्छ, तर खासमा यो रिटेलरहरूलाई चाहिँ केही असर पर्दैन।
कस्तो कुरा गर्नुभयो तपाईँ? मेरो स्क्रिप्ट छोड्नुहोस् नि, मार्केटमा 350 वटा स्क्रिप्ट छन् कृष्णजी है। 350 वटा स्क्रिप्टमा लास्टमा तपाईँको मान्नुहोस् नबिल ब्याङ्क छ, 10 कित्ता खाएर 5 रुपियाँ बढ्छ, तपाईँ बढाउनुहुन्छ नि।
हजुर हजुर
अर्कोसँग एनआइसी एसिया छ, 10 कित्ता खाएर र झापाली बुढोले 2 रुपियाँ बढाउला नि होइन। अर्कोसँग अर्को 350 जनाले 10 कित्ता खाएर पनि मार्केटमा 5-6 पोइन्टको रिकभरी गराउँथ्यो। ध्यान दिनुभएको छ यो?
हजुर। त्यो त्यो त हो सर होइन, तर मेरो विचारमा
त्यो रिकभरी अब सिद्धिन्छ नि, अब बन्द हुन्छ नि। मैले त्यसको कुरा गरेँ, मेरो कुरा गरेँ होइन।
त्यो त हो।
मैले त्यो रिकभरी जुन हुन्छ नि लास्ट मोमेन्टको, त्यो बन्द हुन्छ। अब 10 किता खाँदैन कसैले।
हजुर हो, त्यो त हो। हो,
बुझ्नुभयो मेरो कुरा कि म गलत हो या?
बुझ्यो। हजुर गलत हुनुहुन्न, अब नियम नै यस्तो बनाउनु हुन्छ होइन, तर मेरो विचारमा चाहिँ रिटेलरहरूलाई चाहिँ खासै केही टेन्सनै छैन कि।
हजुरले फेरि कुरा बुझ्नु भएन। रिटेलरलाई नै टेन्सन छ बाबा, मलाई थोरै टेन्सन छ। तपाईँको मलाई के फरक पार्छ ल? तपाईँलाई म यो नियमको यस्तो राम्रो उपयोग मेरो स्क्रिप्टहरूमा देखाउँछु, किनभने हामीले त वर्कआउट गरेको छौँ।
होइन नि सर, म अहिले एउटा इक्जाम्पलै दिन्छु कि तपाईँलाई, यहाँ सुन्नु न, हिजो एउटा भाइले भर्खरै भन्नुभएको थियो नि, सिन्धुको उसले हिजो कतिमा किनेको थियो अरे, आज नेगेटिभ सर्किट हान्यो नि।
सुन्नुहोस्, म तपाईँलाई बताउँछु, हामीले वर्कआउट गरेको छौँ।
सिन्धु त फर्स्ट आवरदेखि नै नेगेटिभ सर्किट हाने होइन नि त,
होइन
लास्ट मिनटमा हाने हो नि, त्यो हजुरले हान्नुभयो हो त।
होइन, तर यदि यो नियम भएको भए मलाई त फाइदा हुन्थ्यो नि
हजुर हो, त्यो त फाइदा हुन्छ।
कृष्णजी। यो नियम भएको भए आज 1310को क्लोजिङ हुन्थ्यो सिन्धुको, राइट
हजुर हजुर हजुर
है? तर सिन्धुको क्लोजिङ भयो कति? 1233मा, राइट?
राइट।
फाइदा कसलाई भयो? मलाई भयो कि भएन?
ए अब
I'm talking about general investors Krishnaji. म जहिले पनि यहाँ सोसियल मिडियामा आएपछि होइन, we talk about general investors होइन। हामीले हाम्रो कुरा किन गर्ने?
हजुर
मैले त मेरो लागि त म पढे लेखेको छु भने मलाई कुनै न कुनै त्यसको लुप होल थाहा छ र इन्टरनेसनल मार्केटमा भइरहेछ भने मैले उसको बारेमा पहिलेदेखि स्टडी गरेको छु र त्यसबाट कसरी मैले फाइदा उठाउन सक्छु त्यो पनि स्टडी गरेको होला। बुझ्नुहोस् मेरो कुरा होइन? बिचरा जनरल इन्भेस्टरले त गरेको हुन्न नि, के हो?
खै सर म पनि कन्फ्युज छु, तर अब यो रिटेलरहरूलाई चाहिँ राम्रै कुरा।
But this niyam is, this rule is not at all in favor of the market है। I am not talking about investors, I am talking about the market right now. मार्केटको हितको लागि चाहिँ होइन। अलिकति जुन लास्टमा रिकभरी पनि हुन्थ्यो नि 5-7 पोइन्टको, त्यो हुन्न अब। त्यसले गर्दा मार्केटलाई अझै जब डिप्रेस्ड मोडमा हुन्छ नि मार्केट, त्यस बेला अझै थिचेर राख्छ कि यसले, यो नियमले। मैले यति मात्र भन्न खोजेँ यसमा।
हस् सर, धन्यवाद।
Thank you. अरू साथीहरू के हो? आज त हाम्रोमा सर्किट लाग्छ, 1400 जना भइसक्यो।
जय शम्भु,
जय शम्भु।
आराम हुनुहुन्छ?
आरामै हजुर।
ओके, आज अब यो टपिक्समै अलिकति म पनि आफ्नो धारणा राखिहाल्छु।
हजुर
किन्न र बेच्नैका लागि भनेर नेप्सेको सिर्जना भयो 4 घन्टाको लागि, होइन?
हजुर हजुर हजुर
अब त्यो 4 घन्टा चाहिँ किन्न र बेच्न पाइन्छ मान्छेले।
हजुर
अनि अन्तिममा किन्दाखेरि चाहिँ त्यो चाहिँ एभरेजिङ गर्नुपर्ने अथवा अन्तिममा किन्ने र सर्किट लगाउन नपाइने अथवा अन्तिममा बेच्न नपाइने भनेर यो त तपाईँको हास्यास्पद भयो क्या। किन यो किन्न र बेच्ने ठाउँ नै हो 4 घन्टा भनेर कि 4 घन्टा घटाएर 3 घन्टा 45 मिनट बनाइदिए भइगयो त।
हो, एकदम डेफिनेटली, एकदम सही कुरा भन्नुभयो। हजुर
अनि एकै मिनटमा चाहिँ सुरुमा जति किन्न पनि पाइयो बेच्न पनि पाइयो, अनि अन्तिमको 1 मिनट चाहिँ पाइएन अथवा अन्तिमको 15 मिनटमा चाहिँ पाइएन, त्यसको चाहिँ भ्यालु हुन्न भन्नु चाहिँ यो त सामान्य अर्थले सोच्ने भने पनि यो के गरे हाल यो यहाँभन्दा अगाडि यो द्रुत बस सेवा भनेर काठमाडौँमा जो गराएको थियो नि, जहाँ गाडी कुद्ने ठाउँै छैन त्यहाँ बेग्लै तपाईँको एउटा लेन बनाएर त्यही भित्र एउटा लेन बनाएर अरू गाडी प्रवेश गर्न त्यहाँ नपाउने भन्दाखेरि त त्यो त झन् जाम त तपाईँको झन् डबल बढेर जाने भयो त भने, होइन?
हजुर हो हो हो
भनेको अर्थविहीन चिजहरू पनि कहिलेकाहीँ चाहिँ यस्ता खालका कुराहरू गरिरहेका हुन्छन्। बरु चुनाव जितेको 15 वर्षसम्म गाडी र घर, गाडी किन्न नपाइने, घर बनाउन नपाइने भनेर नेतालाई नियम लागू गरे हुन्छ क्या। बरु उनीहरूले चाहिँ अतिरिक्त कमाएर शोषण गरेर चाहिँ आफ्नो सम्पत्ति जोड्न चाहन्छन्, मोज गर्न चाहन्छन् भन्ने अर्थमा त्यो लिन सकिन्छ, होइन? उसको आर्थिक अवस्थाको आधारमा उसले चुनाव जितेकै 2-4 वर्षमा काठमाडौँमा घर बनाउँछ, उसको त त्यहाँनिर थप मेहनत त केही पनि हुन्न। यो त किन्ने बेच्ने ठाउँै हो क्या। बरु यति महँगी बढेको छ, 15 वर्षभित्रको चाहिँ हरेक सामानहरूको एभरेजिङ गरौँ र त्यो एउटा रेटमा चाहिँ झारौँ। चामलको मूल्य चाहिँ 15 वर्ष अगाडि कति थियो, अहिले कति छ, एभरेजिङ गरेर त्यो 40 रुपियाँमा झारौँ न।
हो हो
अरू सामग्रीहरूमा झारौँ न, होइन?
हो हो
त्यस कारणले जति सक्छौ किन पनि भनेको छ, जति सक्छौ बेच पनि भनेको छ। हामी त्यसबाट चाहिँ प्रशस्त मात्रामा कर लिन्छौँ बसी बसी, होइन?
हो,
राज्य चलाउँछौँ हामीले, त्यो पैसा हामीले सदुपयोग गर्छौँ, कतिपय ठाउँमा दुरुपयोग पनि गर्छौँ भनेको छ। किन्न र बेच्न छुट दिएको छ। अनि 15 मिनटमा चाहिँ किनेको चाहिँ मूल्याङ्कन हुँदैन। त्यो त केही अर्थ, त्यो काहीँ केही त्यो तारतम्य त केही पनि मिल्दैन क्या।
के मिल्छ?
मलाई चाहिँ त्यस्तो लाग्छ है त।
हो, एकदम सही कुरा भन्नुभयो गुरुजी।
यो कुनै कुतर्क हो क्या यो।
मलाई सबैभन्दा राम्रो तर्क एउटै लाग्यो, 15 वर्षको वस्तुहरूको मूल्य गरेर एभरेज गरेर सरकारले हामीलाई दियोस् नि, होइन? त्यो मलाई सबैभन्दा सही लाग्यो।
हो नि, हो नि। हुन्छ, अरू साथीहरूलाई पनि पालो दिउँला।
Thank you. अरू साथीहरू?
दाइ नमस्कार।
नमस्कार हजुर।
सुन्नु न, यो यही नियमको कुरा गर्दाखेरि चाहिँ यो नियम भारतको मार्केटमा पनि छ होइन?
को छ?
तर भारतको मार्केट चाहिँ फेरि हजुरले भने जस्तो समग्र मार्केटको लागि अलिकति असरको चिज हो भन्ने कुरा गर्दाखेरि चाहिँ भारतको मार्केट चाहिँ फेरि धेरै नै राम्रो भएर गइरहेको छ। यो चाहिँ फेरि कसरी भयो?
यस्तो हुन्छ कि सर, तपाईँको भारतको मार्केटमा के के छ तपाईँलाई थाहा छ? भारतको मार्केटमा यतिवटा इन्स्ट्रुमेन्ट छ फर the market, तपाईँले सोच्न पनि सक्नुहुन्न। तपाईँलाई चलाउन आउँदैन अहिले ल्याएर दिइहाल्यो भने। म तपाईँलाई अहिले क्वेसन गर्छु भने त्यसको आन्सर आउँदैन। तपाईँलाई थाहा छ स्टक स्प्लिट भनेको के हुन्छ?
स्टक स्प्लिट भनेको एउटा सेयरलाई डबल गरेर प्राइस घटाउने।
एउटा स्टकलाई मल्टिपल स्टक्समा कन्भर्ट गर्ने। जसरी यदि 1 रुपियाँको फेस भ्याल्यु गरिदियो भने त्यही 100 रुपियाँको एउटा एक कित्ता 100 कित्तामा कन्भर्ट हुन्छ, बुझ्नुभयो?
हजुर हजुर हजुर, त्यो थाहा छ मलाई।
त्यसले गर्दा के हुन्छ भने त्यो सेयर हरेक मान्छेको हात हातमा एक्सेसिबिलिटी हुन्छ, राइट? होइन? अहिले 100 रुपियाँ फेस भ्याल्यु भएको एउटा पनि स्टक छैन होला भारतको यत्रो ठुलो मार्केटमा। थाहा छ यो कुरा?
हजुर।
सो हामी चलिरहेछौँ बाबा आदमको जमानामा। हाम्रो यो 15 मिनटको नियम कसको लागि ल्याइएको छ इन्डियामा? एफआइआई एफपिआईलाई कन्ट्रोल गर्न ल्याइएको छ, ठिक छ? हाम्रो मार्केटमा एफआइआई एफपिआई छ सर?
छैन।
अनि कसलाई कन्ट्रोल गर्ने भन्नुहोस् न
दिपेन्द्र अग्रवाललाई।
फेरि? यो अलिकति कमन सेन्स हुनु पर्यो नि यार। अब मान्नुहोस् दिपेन्द्र अग्रवालसँग सिन्धु छ, 1200को 1300 भयो भने मात्र दिपेन्द्र अग्रवालसँग छ, त्यो सबैसँग छ नि। र फेरि मैले भने यो नियम लागू हुन दिनुहोस्, सबैभन्दा बढी लाभ लिने मै हुन्छु यो नियमबाट। अहिले मैले यहाँ घोषणा गर्दिनँ किनभने म पनि चाहन्छु यो नियम लागू होस्, मेरो चोर मनले चाहेको छ है, तर समग्र मार्केटको लागि नराम्रो हुन्छ भनेर मैले विरोध गरेको है। फेरि तपाईँलाई यो देखाउँछु म, किनभने टाइम यो लागू हुन्छ 3 हप्तापछि भनेपछि I will show you the way कि यो नियमले कति फाइदा दिन सक्छ, होइन? तर रिटेलरहरूलाई यसले सिद्ध्याउँछ। अब मान्नुहोस् मैले सर्किटमा 1 लाख कित्ताको ट्रान्जेक्सन गरिदिएँ, राइट? क्लोजिङ त सर्किटमै हुन्छ, कसैले 10 कित्ताले झारोस् गरोस् बाल मतलब।
हो सर, तर तपाईँको किता 3 दिनपछि आउँछ, तपाईँलाई 3 दिन त गाह्रो हुने भयो नि त। त्यो 2 लाख 1 लाख
कस्तो कुरा गर्नुभयो यार, कुनै एउटा व्यक्तिसँग 10-10 लाख कित्ता लिएर बस्छ भने त्यसलाई 1 लाख कित्ता ट्रान्जेक्सन गर्दा के फरक पर्यो यार? कहाँ हुनुहुन्छ?
3 दिन लाग्यो भयो, 3 दिन 3 लाख किता त्यहीँ सकियो।
कस्तो के भयो मलाई के फरक पर्यो र? कमन म्यान, के फरक पर्यो मलाई भन्नुहोस् नि। मेरो 3 लाख कित्ता 3 दिनको ट्रान्जेक्सनमा अड्क्यो, यही भन्न खोज्नु भयो।
हो।
तर मैले sure shot every day circuit त पाएँ कि पाइनँ? ल भन्नुहोस् त,
तर दाइ तपाईँले आज सर्किट लगाउनु भयो, हामीले रिटेलरले त भोलि तपाईँले सबै सर्किट ल्याएको वात्तै तपाईँले एकैचोटि घटाउँदाखेरि पनि त सुरुमै त भ्याउनुहुन्न नि त, सबै एकैचोटि खाना पनि त वात्तै भ्याउँदैन नि त। रिटेलरले अलिअलि त खाना पाउँछ नि त। हामीले रिटेलरको लागि त यो राम्रै हो नि, नराम्रो
कसरी बुझाउनुहोस्, एकछिन बुझाउनुहोस् त।
होइन, यो लागु नभएकै राम्रो हो भन्न खोजेको मैले चाहिँ।
डेफिनेटली। तर मैले भन्न खोजेको हो, आज 15 मिनट बाँकी छ, ट्रान्जेक्सन भइरहेको छैन मान्नुहोस् है, र मैले लगेर सर्किटमा 1 लाख किताको कारोबार गराइदिएँ, ठिक छ?
ठिक छ,
क्लोजिङ के हुन्छ? सर्किटमै हुन्छ मेरो त।
हुन्छ।
अब त्यसपछि मान्छेहरूले 1000 2000 किता तल माथि जतिसुकै गरोस्, मलाई केही फरक पर्दैन, राइट? ठिक छ। नोक्सान कसलाई भयो? जुन जनरल मार्केट जुन ट्रेन्डमा चलिरहेको थियो, जुन जनरल मार्केटमा 10 किता खाएर मान्छेले इन्डेक्सलाई रिकभरी गराइरहेको थियो, त्यो त बन्द हुन्छ नि, के हुँदैन?
हो, बन्द भयो त्यो चाहिँ।
ल अब मलाई बुझाउनुहोस्, यो नियमले मलाई के नोक्सान हुन्छ? ल कसैलाई सोच, मैले 4-12मा पनि यस्तै भनिरहेको थिएँ, हेर्नुहोस् मेरो लोन छैन है, 4-12ले मलाई फरक पार्दैन, तर मार्केट सिद्ध्याउँछ भनेर भन्थे नि। तर मान्छेले के यहाँ हल्ला के पिटाए, ए दिपेन्द्रको त 100 करोडको लोन छ, 150 करोडको लोन छ। ए बाबा मेरो लोनै छैन भनेर भन्दा भन्दा पनि होइन, मान्छेहरूले त्यो 4-12 होइन रिटेलरहरूलाई फाइदा हुन्छ, घर घरमा सेयर हुन्छ, यही प्रोपोगेन्डाहरू तपाईँको पुरै फैलाएको थिए नि यहाँ मान्छेहरूले, होइन?
हो।
आज यही भइरहेछ। यो नियमले ठुलोलाई फाइदा नै गर्छ, सानोलाई नोक्सान नै गर्छ। हेर्दै जाउँ। सो मैले एज ए म भोलिका दिनमा मान्छेले 4-12 लागू हुँदा मलाई फाइदा नै भयो, मलाई नोक्सान भएन, किनभने मैले बुझिसकेको थिएँ, मैले बेचिसकेको थिएँ, होइन?
जोइन भएँ म।
सो 4-12ले मलाई फाइदा नै भयो, होइन? र आज यो नियम जुन लागिरहेछ, होइन, यो पब्जी मोबाइललाई मैले ब्लक गरेँ धेरैपल्ट, I support this rule भनेर न लागू हुने हो न हट्ने हो, एकचोटि लेख्यो दुईचोटि लेख्यो ठिक छ, अरूलाई लेख्ने मौका दिनुहोस्, त्यसले ब्लक गरेँ है। सो यो नियमले जनरल इन्भेस्टरलाई यदि फाइदा भएको भए सपोर्ट हुन्थ्यो, तर यो नियमले कसैलाई फाइदा छैन, मात्र ठुलाहरूलाई फाइदा हुन्छ, सानोलाई फाइदा हुन्न है। सो यो जो कुतर्कवाला व्यक्तिहरू हुन्छ, एन्टी सोसल एलिमेन्ट्स हुन्छन्, यिनीहरूले सपोर्ट जे कुरा पनि नेगेटिभ आउँछ नि बजारमा, I support this, I support this, I support this.
अब त झन् तपाईँलाई राम्रो भयो, किनभने पहिला सानो पैसावालाले होइन 10 किताले तपाईँको सर्किटलाई अनकम्प्लिट गरिदिने थियो। अब त अब कन्फर्म सर्किट अब लाग्छ आज भनेर तपाईँ ढुक्क भएर खाइदिनुहुन्छ कि।
अब हुँदैन। फेरि यो नभन्नु होला दिपेन्द्रले पैसा खुवाएर यो नियम ल्यायो भनेर नभन्नु होला।
होइन होइन, त्यस्तो होइन। यसले झन् मार्केटको लागि नराम्रै हो कि, पहिलाकै ठिक थियो, फ्री मार्केट थियो कि। मात्र अहिले मान्छे नबुझेर अहिले भनिरहेको छ राम्रो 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 भनेर।
यो मूर्खलाई न पैसा दिने न ज्ञान दिने, ठोक्ने के सिधै, के भन्ने यार।
त्यो पनि भोल्युम अनुसार त नर्मल त्यो एभरेज लिन्छ नि, तपाईँ एकपल्ट सर्किट टाइममा धेरै खाइदिनुहुन्छ, कहाँबाट त्यसले त्यो।
आज 1400 जना कहाँबाट आए हाम्रोमा? फलो नगरेका साथीहरूले फलो गर्दै गर्नु होला है। के हो बुल लागिरहेको छ क्या हो मेरो टिकटकमा?
तपाईँको मात्र होइन, यता कुरा गर्दा मेरोमा पनि फलोवर्स बढिहाल्छ दाइ।
हेलो दाइ, नमस्कार दाइ।
नमस्कार हजुर, नमस्कार।
यो 1500मा 1499 जना चाहिँ सिन्धुको लागि आए जस्तो लाग्छ दाइ। हजुरले एकचोटि सिन्धुको बारेमा राम्रोसँग स्पष्ट पारिदिनु भयो।
सिन्धुमा आज मबाट गल्ती रह्यो होइन, पक्कै पनि 2 दिन पछाडि गयौँ, तर चिन्ताको विषय छैन। भोलिदेखि we will be back on track र we will be back with a bang होइन, फिर्ता राम्रो तरिकाले, राम्रो ठुलो तरिकाले आउँछु, चिन्ता मान्नु पर्दैन।
थोरै मनोबल चाहिँ गिरे जस्तो लाग्यो लगानीकर्ताको। हिजो हजुरले जसरी भन्नुभयो नि त्यही अनुसार बाई भएको थियो आज हजुरको किता पनि, त्यही भएर नि होला।
ए हजुर सुन्नु नि, 80,000 किता खाएर सबै कुरा रोड त क्लियर गरेर राखेको थिएँ, तर
त्यो त गर्नु पऱ्यो, आफ्नो किता त बेच्नु पऱ्यो, आफू सेफ साइड त बस्नु पऱ्यो। तर जसरी सोचेको थियो लगानीकर्ताले त्यो चाहिँ थोरै
बेचेर सेफ साइड कहाँ हुन्छ मेरो साथी? तपाईँहरूले यदि त्यो तपाईँहरूलाई एप हेर्न आउँछ, बाइङ सेलिङ एप त हेर्न आउँछ होला, प्लिज एकचोटि खोलेर हेर्नुहोस्।
आउँछ आउँछ।
मेरो अहिलेको बाई र सेलमा कुनै डिफ्रेन्स छैन कि 5-10 रुपियाँ माथि तल होला। र मैले यस्तोमा जुन एक्सेलरेसनवाला सेयर हुन्छ नि, यसमा कहिले पनि पैसा कमाउन सकिन्न है।
हजुर।
सो यो त्यो नसम्झिनुहोस्। र 4 लाख किता अझै होल्डिङ मात्र जुन लेख्नु भएको छ साथीले एकले, उहाँलाई एउटा कुरा अझै म भन्न चाहन्छु, यो डाटा जुन छ नि यो मात्र एक वर्षको आउँछ तपाईँहरूका। म व्यक्ति कस्तो 3-3 वर्षदेखि एकुमुलेसन गर्छु, हजुरहरूलाई कति थाहा छ मेरो बारेमा। सो
यो कमेन्टमा चाहिँ के लेख्नु भएको छ भने दिपेन्द्र दाईको होल्डिङ सकिसक्यो, भोलिबाट सर्किट माइनस सर्किट लाग्छ भन्नुभएको छ। त्यो चाहिँ नबुझेर होला तल बस्ने मान्छेहरूले, त्यो अलिकति ज्ञान पनि दिनु पऱ्यो दाइ यो तल बस्नेको।
होइन होइन होइन, त्यो नबुझेर होइन, त्यो बढी बुझेर लेख्या उसले उसँग 10 किता पनि सिन्धु छैन, प्यानिक गरेर बिगार्न खोजेको हो कि यहाँ मार्केटलाई।
हजुर। मैले पनि हजुरको बाई सेल हेरिरहेको छु 72बाट। अस्ति अस्ति त हजुरको बाई राम्रो छ त आफ्नो त्यो ट्रेड गर्ने त ट्रेड गरिराख्नु पऱ्यो, इन्भेस्टमेन्ट त भइहाल्छ त अरू।
ए बाबा नबेचे कसरी किन्ने?
दाइ यहाँ एउटा क्लियर गराइदिनु पऱ्यो, दाइको इन्भेस्टमेन्ट र त्यो ट्रेड गर्ने चाहिँ छुट्टा छुट्टै अकाउन्ट सम्झाइदिनु पऱ्यो यहाँ।
होइन त्यही त मैले भने नि, अहिले जे पनि चलिरहेछ यो एक्सेलरेसन अन्तर्गत चल्छ मेरो, किनभने हामी 2900 को मार्केटमा छौँ।
हजुर।
2900 भनेको एक्युमुलेसन हुनै सक्दैन कि यहाँ जहिले पनि एक्सेलरेसन मात्र हुन सक्छ होइन। सो तपाईँले हेर्नुभयो भने
म चाहिँ सिन्धुमा ट्रेड गरिरहेको छु दाइ। आज चाहिँ 1310मा बेचेँ, त्यसपछि तल भोलि किनिहाल्छु। अरू सबै लगानीकर्ताले चाहिँ त्यो पनि गर्न सक्नुहुन्छ, तर चाहिँ आत्तिनु भएन कि ट्रेड गर्न मिलिहाल्छ त। आज 1200मा 1233मा भोलि किन्नु भयो भने भोलि 1300, अर्को दिन 3 दिनपछि 1300मा बेचिहाल्न मिल्छ त। माथि गयो भने माथि बेच्ने, ट्रेड गर्ने, आत्तिएर त हुँदै हुन्न।
तर एउटा कुरा के साथीहरूले बुझेन भने सायद 4.5 लाख किता यो हप्ताको मात्र मेरो अहिलेसम्म खातामै आएको छैन। कति बुझ्नु भएको छ, कति सेयर ट्रेडिङ गर्नु भएको छ थाहा नै छैन साथीहरूलाई। बुक क्लोजले गर्दा आज पनि मेरो खातामा आएन। यदि कसैले सिन्धु किन्नु भएको छ भने उहाँलाई पनि थाहा होला। मेरो ख्यालबाट पर्सि आउँछ मेरो खातामा सेयर। 4.5 लाख किता त अहिलेसम्म खातामा आएको छैन हजुर। हो, मेरो पनि आएन, जेनीजीले लेख्नुभयो। आयो रजनीशजी आएको छ आज? कस कसको खातामा सेयर आएको छ ल लेख्नुहोस् त। भोलि आउँछ। आयो आयो, आएको छैन, नो, आएन आएन, छैन, पर्सि हो, नो, छैन छैन लेखेर ल आएको छैन। यो क्लियर भयो सबैलाई? हाम्रो खातामा सेयर आएको छैन, नो भनेर ट्रेन्डिङ हुन थाल्यो होइन।
अस्ति किनेको चाहिँ हिजो आएको छैन बुक क्लोज भनेर मैले पनि फोन गरेर सोधेको थिएँ भिडियो कल।
तपाईँलाई म बताउँछु, बिहिबारको मेरो खातामा आएको छैन, सन्डेको मेरो खातामा आएको छैन, मन्डेको मेरो खातामा आएको छैन, आज ट्युसडे होइन। तपाईँले यो 4 दिनको मेरो 4.5 लाख किता बाई भएको त आएकै छैन हजुर खातामा।
बेचेको पनि इडिआइएस गर भनेर आएको पनि छैन त्यो पनि।
होइन, इडिएस त मैले गरेँ हजुर,
हाम्रोमा चाहिँ आएको छैन।
इडिएस त मेरोमा आएको छ सर, झुट बोल्दिनँ है। सो
भोलि हरियो नै होला दाइ अब सिन्धु।
रातो भयो अझै राम्रो, किन्न अझै मौका।
रातो नगरौँ दाइ अब।
मसँग त सेयरै छैन यार, न भोलि बेच्न न पर्सि बेच्न, अब त सिधै थर्सडे आउँछ मका। मेरो जति सेयर।
दाइले सिन्धु बाहेक त अरूको बोल्नै छोड्नुभयो दाइ, सिओआरबिएलको।
ए सर, मलाई मात्र सिन्धुको प्रश्न आइरहेछ भने सिन्धुको उत्तर दिन्छु नि, सिआरबिएलको प्रश्न गरेपछि सिआरबिएलको गरौँला। ल 1500 कट्यो यार माथि आज त साँच्चै केही भइरहेछ।
दाइ सिओआरबिएल के होला त दाइ? लगभग 3 हप्ता भइसक्यो दाइ, स्ट्याटिकै छ।
1-2 हप्ता अझै पर्खिनुपर्छ, 1-2 हप्तामा राम्रो हुन्छ हजुर। अरू साथीहरूको कसैको प्रश्न छ भने राखिहालौँ। राति 11 बजिसक्यो, आज त निन्द्रा त त्यसै पनि लाग्दैन, तर पनि अब सुत्नु त पर्यो।
हुन्छ सर।
जस्तै
हजुर नमस्ते। हजुर
त्यही त 15 मिनटको चाहिँ बारेमा म एउटा क्वेसन सोधौँ भनेर हजुरलाई यो छ नि, लगभग 2:45 पछि चाहिँ सर्किट लागेन भने त्यो चाहिँ अब सर्किट कहिले पनि नहुने जस्तो देखियो दाइ होइन? अब त
2:45 पछि ठुलो किताले सर्किटमा जसरी मान्नुहोस्, म तपाईँलाई इक्जाम्पल दिन्छु, 100 रुपियाँ चलिरहेछ कुनै ओपन भएको छ होइन, 100, मैले के गरेँ भने 2:45 सम्म जे चलिरहेछ चलिरहेछ, मैले 2:45 पछि 110 रुपियाँमा 1 लाख किताको ट्रान्जेक्सन गरिदिएँ मान्नुहोस् एकचोटि।
सर्किट लाग्ने चान्स चाहिँ
अब जसले जतिमा गरोस् 2-4 हजार किता काम होला, 109 रुपियाँ 50-60 पैसामा त क्लोज आफै भइहाल्छ नि, हेडेकै रहेन नि, बुझ्नु भएन?
अनि त्यो भनेको चाहिँ लाइक 2:45 अब 2:50तिर सर्किट लागेको त अर्थै भएन, भोलि त त्यसको त ओपनिङ प्राइस त डाउन भएर आउने भयो नि होइन?
हो डेफिनेटली।
त्यो भएपछि त मान्छेले सर्किट लाउनै खोज्दैन त त्यसपछि त होइन त? 2:45 पछि चाहिँ क्या र I think 2:47 48।
अब 10 किता, त्यो 10 किता पनि खान्छन् नि, त्यो पनि ट्राई गर्दैन मान्छेहरूले अब।
त्यही त, त्यो त धेरै नै लस भयो त त्यो।
हो मोड साथीहरूले अरू साथीहरूलाई नलिदिनु होला, जति छन् त्यतिसँग कुरा गरेर अगाडि बढ्छौँ है।
नमस्कार हजुर।
नमस्कार हजुर।
ल जे होस्, अब आज सिन्धु लिने कार्यक्रम भयो। अनि हजुरको चाहिँ त्यो ब्लन्डर मिस्टेकले झापाली बुढाले बवन्डर मचाइरहेछ फेरि। अब चाहिँ जगल्टेले अब फन्डा के अरे यो चाहिँ उसलाई डेभलपमेन्टलाई टोपी लाएर अब फाइनेन्स जाँदैछ देख्नुभयो भनेर आज कसम से यति ग्रुपमा उभइसक्यो कि तेरीमा टोक्ने यार, यो किन यति धेरै लागेको छ मान्छे, दङ परेँ म त यार। अब त्यो एक दिन तपाईँ अब त्यो खाएपछि त हग्नुपर्छ त यार, खानु भएको छ बेच्न परिहाल्यो नि, तर त्यो कुरालाई यति ठुलो बनायो कि अब एउटा यो गिरो नै लागेको छ क्या, यो के हो यति धेरै यार यो।
यो एउटा म तपाईँलाई भनौँ, नराम्रो लाग्ला, यो झापाली बुढाहरू जस्ता खाते ग्रुपहरू धेरै छन्।
छन् होइन यति धेरै के अब होइन प्लेयरहरू त अरू पनि छ त, यो दिपेन्द्र अग्रवालले के खाइदिएको छ, उसले आफ्नो बिजनेस गरेको छ होइन यताउति।
मलाई पहिला म
अब यो त्यो कहिलेकाहीँ चाहिँ मलाई खुसी पनि लाग्छ, हुन त अब दिपेन्द्र अग्रवाललाई त जताबाट पनि हेर्दिनँ भन्नेले पनि फेरि लुकी लुकी हेरिरहेको छ होइन। ए यस्तो लागेको रहेछ कि म होइन, मैले अलिअलि अब यो भाषा पनि त लाग्थ्यो, तर यति धेरै यति ज्याद्रो लाग्छ भन्ने चाहिँ थिएन क्या। तपाईँले किन जहिले झापाली बुढो भन्नुहुन्छ भनेर मैले सोचिरहेको थिएँ। अब टोपी लगाइदिन्छ भोलिबाट, अब चाहिँ यो फाइनेन्स जान्ला भनेर यस्तो मजाले दिएको छ होइन।
अब ऊ बिचरा फाइनेन्समा बढाएछ, अब उसको बाउ आइदिन्छ र बढाइदिन्छ भनेर सोध्छ, म त बढाउँदिनँ।
होइन अब बरु घाटा खाएर बेचेर हामी फेरि बरु डेभलपमेन्टमै आइन्छ, त्यसको कुरालाई त हामीले प्रुभ गर्नै भएन नि फेरि।
बिचरा सुन्नु नि, पोर्टफोलियो 2-4 करोडको हजार हजार रुपियाँ लुटेर लगानीकर्ताहरूको खुन चुसेर बनेका व्यक्तिहरूलाई हामीले के भन्न सक्छौँ? कति पढेको छ त्यो पनि थाहा छैन होइन। अब म शैक्षिक योग्यता पनि यहाँ चाहिँदैन, गुरु बन्नको लागि कुनै योग्यता चाहिँदैन यहाँ। मेरो कुरा बुझ्नुभयो? आउँछ जो पनि ज्ञान दिन थाल्छ, हेर्नुहोस् यो ह्यामर बन्यो, यो यो भयो, यो लाइट वेभ भयो, यो यो वेभ भयो होइन।
होइन दुई चारवटा युट्युबर पालेको छ त्यसले, त्यो दुई चारवटा भुक्ने युट्युबर राखेको छ, त्यो पुरै उसको कामै चाहिँ कसरी हुन्छ दिपेन्द्र अग्रवालको पछाडि लाग्ने, हात धोएर होइन। अनि त्यस पछाडि ठ्याक्क फेरि अब यत्रो अब नेप्से डाउन हुँदा पनि डेभलपमेन्ट त अब त्यो लेभलको करेक्सन नै होइन नि त आज पनि। अनि अब उहाँ टोपी लगाइसक्यो, अब उसले टोपी लगाइदिने भइसक्यो।
उसको टोपी लगाइसके यार, उसको बाउको के लाग्यो यार।
अब सानो अब एउटा सानो भर्खर भर्खर मान्छे इन्ट्री गरेको मान्छेहरूलाई त बिचरा हो कि भन्ने बनाइदिन्छ नि त।
यिनीहरूले नै, यिनीहरू त्यो ढोङ्गी बाबा हुन् के, झारफुक गर्छन् होइन। के भयो भने म काठमाडौँ नयाँ नयाँ आएको थिएँ है, मेरोमा अब म नाम भन्दिनँ सरी, मेरो एकजना रिलेटिभले होइन मलाई भन्यो, यार तेरो यो भाइको पेट दर्द ठिक भइरहेको छैन, यसलाई त्यो झाँक्रीका लग्दे। मैले भने ड्यास तपाईँ डक्टरका लग्ने कि झाँक्रीका लग्ने यसलाई? होइन तिमीलाई थाहा छैन, यसलाई नजर लाग्यो, यो भयो त्यो भयो भनेर भन्न थाल्नु भयो। अब म भर्खरको केटो, मैले बढी बोल्न मिल्दैन थियो। त्यहाँ लगेँ, त्यो झाँक्रीले त्यो झाडु जस्तो हुन्छ होइन, त्यसबाट यता हिर्काएको छ उता हिर्काएको छ होइन। 10 मिनटपछि 1000 रुपियाँ लियो। डक्टरले त्यस बेला लिन्थ्यो 300-400 रुपियाँ, झाँक्रीले लियो 1000 रुपियाँ होइन।
लिन्थ्यो।
झाँक्रीले लिएपछि त्यहाँबाट निस्क्यो। अब त्यो मेरो भाइ जो थियो जसलाई मैले लगेको थिएँ, त्यसले पनि निस्केर भन्यो अब ठिक लागिरहेछ।
होइन ठिक छ। यस्तो म फेरि कुन अर्थमा चाहिँ एकदमै ह्याप्पी छु भने तपाईँलाई अहिले पनि झापाली बुढोले हेरिरहेछ कि कहीँ न कहीँ फेक आइडीबाट।
तपाईँको अहिले यहीँ बसेर होला, यो 1500मा 5 जना त उसकै हुन्छ
हुन्छ, उसले स्ट्राटेजी बनाउँछ, त्योभन्दा दिपेन्द्र अग्रवाल धेरै त होइन, 100 कदम अगाडि छ होइन। अब आफ्नो तरिकाले लागे भयो, उसले एनआइसीलाई नै अगाडि बढाए भयो, कमर्सियल एकदम फन्डामेन्टलमै लागे भयो त अब ठिक छ त। सबैको आफ्नो आफ्नो छ त रोजीरोटी यार, अब त्यो पुरै चाहिँ त्यो हात दोहोरै लाग्नुपर्ने होइन। अनि अब ट्राई गर्यो, अब सकेन होइन, अब दिपेन्द्रसँग नसकेपछि ल ठिक छ अब ए भनेर त त्यसमा त अब स्विच गर्ने हो नि त। तैपनि लगेर हो मुन्ना भाइ, उसले इन्टरटेन गराइरहेको छ त्यो।
होइन। 1000 रुपियाँ कमाइरहेछ, अहिले पनि क्लास दिन्छन् होइन, टिभीमा बोल्न पाएका छन् होइन। अब उनीहरूले बेकुफ बनाउन पाएको छ, त्यही झाँक्रीवाला कहानी। अनि मान्छेलाई हो यसले फन्डामेन्टल कुरा गर्छ, यसले एथिक्सको कुरा गर्छ, यसले सत्य तथ्यको कुरा, यो मान्छे सही हो है भनेर यिनीहरू।
होइन तपाईँले अब यसो कहिलेकाहीँ मान्छेलाई यसो एउटा सिम्पेथी दिनको लागि पनि म यसो टेको लगाइदिन्छु यताउति भनिहाल्नुहुन्छ, जुन अहिले केही अगाडि पनि भन्नुभयो। अनि त्यो पोइन्टले अलिअलि जस्तो एउटा के म्याडमको कुरालाई पनि तपाईँले एड्रेस गर्नुभयो हुन्छ, म त फाइनेन्सको के उसमा म लगाइदिन्छु, आइसिएफसी हो कि समथिङ के हो। अनि त्यही कुराहरूलाई उनीहरूले पोइन्टेड गर्दो रहेछ कि, अनि त्यसैलाई कस्तो कस्तो कन्टेन्ट बनाउँदो रहेछ भने अब चाहिँ यता चाहिँ अब टोपी लाएर अब यी फाइनेन्स जानु लाग्यो भनेर त्यो के तरिकाले बोलेको छ, अब त्यो के तरिकाले उसले प्रेजेन्टेसन दिइरहेछ क्या होइन। त्यो मान्छेहरूले नर्मली बुझ्न पनि, अडियन्सहरूले बुझ्न पनि सक्नुपर्ने हो त्यो कुराहरू त होइन। अब अलिअलि केही सफ्ट तरिकाले यसो हुने बित्तिकै अब ल अब चाहिँ टोपी लगायो फाइनेन्सतिर अब गयो, यी मैले भनेको एकदम मिलो भनेको हुनाले अब अझै पनि 1-2 महिना फाइनेन्समा तपाईँ जाने प्लान गर्दै नगर्नु, जाने गर्ने सोच्नु भएको छ भने अब
सर यदि यो बुलमा, बुलको कुरा गर्छु म, जिन्दगीको कुरा गर्दिनँ, यो बुलमा यदि फाइनेन्समा फर्कियो भने तपाईँहरू भन्दैन दिपेन्द्र अग्रवाल खतम छ। ल
होइन त्यो त यस्तो भयो, थुकेको थुक चाटे जस्तो पनि हुन्छ क्या कहिलेकाहीँ, प्रेस्टिज पैसा मात्रै होइन नि त।
जाने कुरै छैन नि यार, योपल्ट झापालीलाई उम्किन दिने कुरै भएन नि। आफूले नकमाउला तर झापालीलाई उम्किन दिने होइन।
हो होइन होइन, त्यो कुरा त एकदम तपाईँले त्यो कुरालाई एकदम यो कमल पौडेल बोस नेपालले भनेको यो कुरालाई एकदम हाइलाइट गरेर राख्नुहोस्। अनि त्यसपछि बल्ल होइन साँच्चै नसकिने रहेछ भन्ने उसले बल्ल कुरा त्यो उसमा पुग्छ क्या।
सोच्नुहोस् नि, हामी पहिला एनआइसी एसिया चलाउँथ्यौँ, म मेरो बुवाहरूले एनआइसी एसिया धेरै किनेको थियो। तब झापाली बुढोले एनआइसी एसियाको नाम पनि सुनेको थिएन होला। हामीले एनआइसी एसिया बेच्यौँ, झापालीले किन्यो च्याप्पै यसरी होइन, एनआइसी एसिया एनआइसी एसिया गर्यो। हामीले एनआइसी एसिया छोडेपछि उसले समात्यो, अनि हामीले जसरी फाइनेन्स छोड्यो उसले यसरी समात्यो। हाम्रो थुक्ने चाट्ने बानी त उसको रहेछ
उसको छ, हो हो हो
भनेपछि ठिक छ, उसलाई त्यसैमा मजा आउँछ, हामी के गर्नु र होइन।
हो हो।
ठिक छ।
होइन कोही फेरि तपाईँले अलिकति फिल्टर पनि गर्नुपर्छ, कोही फेरि तपाईँभित्र मित्र भएर तपाईँकै कुरा फेरि झापाली बुढोलाई पनि लगेर पुऱ्याइरहेछ के, त्यो अलिकति तपाईँले पनि त्यहाँ यसो हेर्नुहोस्, त्यो फेरि दुश्मन उही आफ्नै भित्र हुन्छन् के होइन। तपाईँको केही केही विक पोइन्टहरूलाई अलिकति ठ्याक्क लाने, त्यो चाहिँ कोही न कोही चाहिँ उही साथीको नाममा चाहिँ अलिकति ऊ पनि गद्दार पनि भइरहेको हुनसक्छ एकदम। अब यो कुरालाई पनि अलिकति तपाईँ कन्सियस हुनुपर्छ यो कुरामा।
दीपकजी, जाको राखे साइया मार सकेन कोही होइन। मेरो त भगवान हो होइन, जति आए पनि कसैले यो मेरो एउटा कपालको रुवा पनि उखाड्न सक्दैन। यो झापाली बुढोले के गर्न सक्छ र मेरो,
होइन, त्यो त यस्तो हो, अब एकदमकै अब साथीहरूले हेरिरहनु भएको छ, के चाहिँ रियालिटी हो भने अब हामीले खाएपछि त टोयलेट जानुपर्छ त यार, यति तरिकाले बुझाउँ के। अब उहाँले कन्टिन्यू 2-3 दिन किनिरहनु भएको छ, त्यो कुरालाई अब आज बेच्नुभयो, तर ठ्याक्कै त्यो बेच्ने बित्तिकै अब उहाँले आफै पनि त्यो कुरा स्वीकार्नु भयो, मैले अलिकति नगरेको भए नि हुने रहेछ, अब ठिक थियो, अब ठिकै छ भनेर त्यो।
होइन मेरो सबै कुरा ठिक थियो कि त्यो 15,000 किता खाएर सर्किट लागेको भए सबै कुरा एज पर प्लान थियो होइन। 1507मा क्लोज हुन्थ्यो, त्यो 1507मा क्लोज भएन, त्यो मात्र गल्ती भएको छ, अरू सबै ठिक थियो कि आज पर्फेक्ट।
हो, होइन त, होइन, तपाईँको फेरि त्यो कस्तो छ भने अब झापाली बुढोलाई कान्ने र यसले केही न केही कुरामा यो चुक्छ अनि ठ्याक्कै त्यस्तै पोइन्टलाई समात्छु भनेर उसको त्यो ध्यानै त्यही छ क्या, अनि त्यसलाई नै अब डाइरेक्टली इन्डाइरेक्टली तपाईँले सपोर्ट गर्दै जस्तो भयो नि त यो कुराले गर्दा। अब यो कुरामा चाहिँ अब दाइले अर्कोचोटि चाहिँ एकदमै अब दाइको वरिपरि साथी सर्कलहरू पनि हुन्छ होइन, डेफिनेटली।
हुन्छ कि 8-10 दिन ट्रेडिङ गर्दा कहिले कहिले न कहिले अलिअलि मिस्टेक पनि हुन्छ हजुर होइन, हामी सबै मान्छे हो। तर फेरि म भन्छु यस्तो समयमा थाहा हुन्छ मित्रको दुश्मनको हुन् र कसरी अगाडि जाने भन्ने एउटा बाटो पनि देख्छ। र पक्कै पनि हाम्रो अहिले धेरै लामो यात्रा छ, यो त अहिले एउटा पडाउ मात्र हो है, चिन्ता मान्नु पर्दैन।
होइन, हजुरले मजाले यसको क्लियरेन्स चाहिँ अब यहाँ हामीले अलिअलि अब भएको पोलिसी चेन्ज भएको कुराहरूमा पनि हामी फोकस भयौँ होइन, तर यहाँ धेरैजना मान्छे चाहिँ अरू कुराको म्याटरमा छैन, उही चाहिँ महँगोमा किन्यो अब घट्यो लौ बर्बाद भयो, त्यो उसले भनेको कुरा ठिकै हो क्या भन्ने तरिकाको मान्छेको एउटा खालको त्यो फ्रस्ट्रेसन छ, त्यसलाई चाहिँ तपाईँले एकदमै सिम्प्लिफाई गरिदिनु भयो भने मान्छेहरू मजाले चेनसँग निदाउँछ।
होइन, म फेरि भन्छु भोलिको दिनले बताउँछ हामी ठिक थियौँ कि थिएनौँ, भोलि थाहा भइहाल्छ, त्यसमा हामी चिन्ता मान्नु पर्दैन है।
हस् होस् ल, गुड नाइट। हस्।
Thank you, good night. अरू साथी जो जो माथि हुनुहुन्छ अरूलाई नलिनु होला है फेरि मोड साथीहरूले।
दाइ यो एचआरलाई के गर्ने अब?
मैले बिचमा अलिअलि खेलेको थिएँ तर बेचिसकेँ। अब सायद 10,000 किता खातामा आउनु बाँकी छ, आयो होला आज, भोलि त्यो पनि मिल्काइदिन्छु
हुन्छ दाइ,
है।
हुन्छ हुन्छ।
अरू साथी मान्छेहरूले सोध्छन् कि एचआरएलमा कति बाइङ कसरी आयो त, तर हाई क्यापमा म कुनै पनि साथीलाई बेकारमा त्यो गर्नु चाहिरहेको थिइनँ। त्यसले म धेरै दिन जान्न, बेकारमा कोही फस्छन् साथीहरू भनेर मैले भनेको थिइनँ, तर अब क्वेसनै सोधिसक्नु भयो त्यसैले जवाफ दिएँ। करिब करिब 1 लाख कितामा 100 रुपियाँले 1 करोड कमाएँ अरूको स्क्रिप्टमा पनि भए पनि होइन। ल अरू साथी अब खतरा छ भने भोलि मिलाइदिनु होला, फेरि धेरै हाई क्यापमा धेरै नकुद्नु होला, गाह्रो पर्ला है। भोलि म पनि 10,000 किता जति छ मिल्काउँछु होला। अरू साथी कोही बाँकी हुनुहुन्छ?
दाइ नमस्ते।
नमस्ते।
सप्तकोशी के छ दाइ?
सप्तकोशी त आज पनि बढेको छ, बढ्छ नै, चिन्ता नलिनुहोस्।
के छ, एक दुई हान्छ कि त्यस्तै हो दाइ? हान्छ कि?
अब यो कहिले हान्छ के हान्छ त्यसमा म छिरिनँ अहिले हामी, किनभने जब पालो आउँछ कन्टिन्युस नै आउँछ, त्यो चाहिँ पक्का हो है। सो वेट गर्नु पर्यो अहिले
हजुर।
जय सियाराम।
चाहिँ सिन्धुमै बढी फोकस।
हजुर
हजुर जय सियाराम।
हजुर, हजुरको कुराहरू म धेरै बेरदेखि सुनिरहेँ, रमाइलो पनि लाग्यो र पहिल्यैदेखि पनि म हजुरलाई फलो गर्दै आइरहेको छु, सुनिरहेको छु र पछि पछि दौडिरहेको छौँ होइन, हामी साना साना कित्तेवाला, त्यही पनि ठिकै छ।
हजुर
अहिले परदेशको भूमिमा रहेर पनि अहिले चाहिँ म काठमाडौँमै आइरहेको छु। पहिला त म कोरियाबाट हजुरलाई फलो गरिरहन्थेँ, सुन्थेँ पनि।
हजुर हजुर सर।
अनि फाइनेन्स भनियो, फाइनेन्स पनि लागियो। फाइनेन्स अब धेरैबाट सल्टेर एउटा बाँकी छ मेरो पनि, त्यो सिएफसिएलमा अझै आउट हुन सकेको छैन। पछाडि डेभलपमेन्ट ब्याङ्कमा चाहिँ छु। अनि यो अघि पनि कुरा गर्नुभयो जुन यो 15 मिनटको कुरा, अझ मेरो त्यहाँ साथीभाइहरूसँग पनि भेटघाट भएको थियो, त्यहाँ अलिकति एकजना चिने जानेको साथीहरू पनि छ त्यहाँ। अनि त्यो गर्दाखेरि यो के भएको हो, किन 15 मिनटको चाहिँ लागू गरिँदैछ भन्ने क्रममा चाहिँ ऊ साथीहरूले चाहिँ होइन यो सानो लगानीकर्ताले चाहिँ को कुरा त्यहाँ सुनेर अनि चाहिँ तपाईँको चाहिँ उनीहरूले पहिला सुरुमा माइनस एक दिन दुई दिन त्यस्तो भएको थियो नि विगत एक महिना अगाडिदेखि दाजु।
माइनस सर्किट लागेको छ अनि लास्टमा चाहिँ प्लस सर्किट लाग्यो, अनि लगभग 20 को चाहिँ उछाल पछाल भयो त्यो त। अनि यो कारणले गर्दा उनीहरूको ध्यान केन्द्रित भएछ त्यहाँनिर। अनि यसो गर्दाखेरि त अनि तल्लो सानो वर्गका खेलाडीहरू जुन छन् प्रवेश गरिरहेका छन् दुई चार पैसा कमाउने, यिनीहरूलाई समस्या हुन्छ भनेर चाहिँ नि यो नियम चाहिँ राखेको हो दाजु भनेर चाहिँ मलाई एकजना भाइले त्यतै वरिपरि काम गर्ने साथीले चाहिँ यसो छ्यास छुना थियो।
अच्छा,
अनि यो चाहिँ होइन, यसरी चाहिँ लास्टको आवरमा केही अङ्क भए पनि अहिले हजुरले भने जस्तो 5-10 अङ्क त अलिकति तानिन्थ्यो। सबैले प्रत्येक विभिन्न किसिमका सेयरहरू किनेर 10-10 किता 20-20 किता आफ्नो सक्दो सेयर किनेर चाहिँ नि केही न केही भए पनि नेप्सेलाई चाहिँ अलिकति माथि उचालेकै थियो, राम्रै थियो, सक्नेले गर्ने हो भनेर चाहिँ मैले ऊ भाइसँग पनि भनेको थिएँ। तर हो करे दाइ, अब चाहिँ कुरो चाहिँ यस्तो यस्तो आएको छ, अब यहाँ नियमित निकाय हरेक कुराहरूले गर्दाखेरि यो चाहिँ उनीहरूले आफूले गरिहाल्छन्। लास्टको आवरमा चाहिँ नि यो डबल सर्किट देखेर माइनस पनि सर्किट देख्यो माइनस, अनि लास्टमा प्लस सर्किट भएर यो 20 जतिको उछाल पछाल भएको कारणले गर्दा यो चाहिँ भएको हो। अब चाहिँ खै टिक्ने र कति दिनसम्म चाहिँ यो लागू हुन्छ र कार्यान्वयन चाहिँ हुन्छ यो चाहिँ थाहा छैन, तर चाहिँ यो गरेर हेर्ने भनेर चाहिँ भनेको छ। र अर्को कुरा फेरि जुन अस्ति भएको चाहिँ करिब 15 र प्लसको कारोबारले अनि यो आजको न्युजले अनि भोलि त अलिकति रातै गराउँछ बजारलाई, यसो विचार गर्दाखेरि अब प्रत्येक अस्ति किनेको आइतबार किनेको त अब भोलि त सेलिङमा आउने हो। अनि गर्दाखेरि डबल माइनसमा पर्छ कि बजार फेरि अलि तल्लै झड्को हान्छ कि जस्तो छ त दाजु, के छ हजुरको विचार यसप्रति भोलिको चाहिँ बजारको अलिकति?
यस्तो छ कि सर, बजारमा 10-20 पोइन्ट 50 पोइन्ट करेक्सन आउनु कुनै ठुलो कुरा होइन, तर बजार बुलिस छ, त्यति हो कुरा।
हजुर हजुर, बुलिसमा छ, तर अस्तिको चाहिँ 15 अरबको कारोबार भयो आइतबार।
कहिले के हजुर, हामीले 50-50 अरबको पनि पचाएको देखेका छौँ होइन बजारले।
हजुर
सो मात्र मार्केट बुलिस हुनु पर्यो, सबै कुरा हुन्छ। सो म चाहिँ बुलिसै छु। सो भोलि के हुन्छ भनेर त्यसमा आज हामीले सोच्नु परेन, हाम्रो स्क्रिप्ट कस्तो छ भनेर त्यसमा चाहिँ सोच्नुपर्छ हजुर।
हजुर हजुर, बेस्ट हो है। अनि यो दाजु यो अब म दुई चारवटा यो अलिकति यो ब्याङ्कहरूबाट आउट हुँदैछु, अलिकति त्यहाँ बसिरह्यो कि यो प्रभु सर्भु किनेर बसिरहेको थिएँ, 8-10 हजार किता थियो, त्यो पनि मिल्काइदिएर अब चाहिँ नि भोलि अब यो सिन्धु त छ मसँग अलरेडी, अनि त्यो मेरो 1040को WCC छ, तर म बेचेको छैन, तर माइनस लहोस् प्लस होस्, अब म 1-2 महिना यस्तो होल्डिङ गर्ने, टाढाको अलि माथि गएर कारोबार गर्ने, घट्यो भने थप्दै जाने हो। अनि अझै चाहिँ यो पछाडि चाहिँ कुनमा हुनुहुन्छ हजुर? यो जोशी पनि म बेचिदिएँ, अनि त्यो PFL पनि त्यस्तै त्यस्तै नेगेटिभ आयो।
सर अब मसँग स्क्रिप्ट त थुप्रै छन् हजुर होइन, तर अहिले म विशुद्ध चारवटा डेभलपमेन्ट ब्याङ्कमा छु, सबैलाई थाहा छ, र त्यसैमा रहन्छु अहिले।
हजुर, ए यो डेभलपमेन्ट ब्याङ्कमा मात्र हुनुहुन्छ, जोशी छोडिदिनु भयो हजुरले?
जोशी छ तर 5-6 महिना लाग्ला त्यसको समय आउन जस्तो लाग्छ।
हजुर हजुर, जस्तै एक महिना जस्तो गर्दै जानु।
किनभने म अब बिचमा मान्नुहोस्, म जोशी अहिले एक सर्किट दुई सर्किट लगाएर मेरो के हुनेवाला छैन, so I have to wait होइन।
हजुर हजुर,
सो त्यसले म स्पष्ट भन्छु अहिले जोशी 6 महिना लाग्ला
एकुमुलेसनको फेजमा छ भनौँ न त्यसो भए।
होइन। एकुमुलेसन पनि छैन, जब आउँछु एकुमुलेसन कम्प्लिटेड छ सबैको
ए ए भनेको बुलिस जब बजार माथि जान्छ तब त्यो जोशीको पनि पालो आउँछ,
है। ए जोशीको पालो आउँछ वा जोशी आफै बढिदियो भने फाल्न पनि सक्छौँ, केही
फाल्न पनि सकियो, त्यो अब दुखै गर्नु परेन।
दुःखै गर्नु पर्यो।
हजुर हजुर हजुर, हामीहरूले पनि त्यतै सोचिरहेछौँ। अब भोलिको दिनमाहरूमा चाहिँ नि अब जाने हो त्यो हाम्रो अब त्यो लो क्याप अब सबैले चलाउन सक्ने भनेको त्यही नै रहेछ। हाई क्याप त आज 2 रुपियाँ बढ्यो भोलि 4 रुपियाँ घटिहाल्छ, बेचिहाल्छ, आत्तिएर बसेछन् त मान्छेहरू। अब 4 रुपियाँ 5 रुपियाँ बढे चाहिँ गर्छ अनि फ्याट्टै 10 रुपियाँ चाहिँ घट्छ, किनकि माथि अलिकति भए पनि चाहिँ बेचौँ न भन्ने चाहिँ छ मान्छेहरूलाई। त्यस कारणले गर्दाखेरि अब हामीहरूले सोच विचार चाहिँ लो क्यापमै गर्नुपर्ने। हजुरलेको आइडिया चाहिँ ठिक छ, राम्रो पनि छ। अब भोलिको दिनहरूमा अझ यसलाई चाहिँ राम्रो गर्नको लागि हाम्रो बाइसेल हजुरले चाहिँ यो लास्टको 45 भन्दा
टाइमर कस्तो चलिरहेछ यो, जसरी तपाईँले बोल्दै हुनुहुन्छ 42 सेकेन्ड, 41 सेकेन्ड, 40, 39 यो कस्तो चलिरहेछ मैले बुझिनँ।
टाइमर हो सर।
कसले यो त आफै हुन्छ कि हजुरले हाल्नु भएको यो?
ए अटोमेटिक होला मेरोबाट।
अटोमेटिक हो, यो सेट गर्न मिल्छ किसनजीले लेख्नु।
हजुर हजुर
ल मलाई भोलि अफिसमा बुझाऊ है यो कुरा। ल
हुन्छ सर। अब अरू दिपेन सरको अरू चाहिँ नि नयाँ जस्तै सिन्धु बाहेक अरू चावरा डेभलपमेन्ट बाहेक एउटा ऊ भन्नुभयो होइन, जोशी चाहिँ पछाडि जानुभयो, अरूमा हुनुहुन्न हजुर?
अरूमा छैन।
ए ठिक छ, ठिक छ हजुर, ठिक छ। हामी पनि अब हजुरकै पछि पछि लागौँ। हुन्छ सर, अरू शुभरात्रि भनौँ। अब भोलि फेरि आज चाहिँ सुत्ने बेला भयो होला, 11:23 भइसक्यो।
हस् सुदीपजी एकजना बाँकी हुनुहुन्छ।
ए।
हजुर दाइ नमस्ते। म त त्यही अघिकै कुरा हो।
नमस्ते हजुर।
अब भनेपछि यो हाई क्यापहरू त सिधै अब त जाइ झन् यो 15 मिनट टाइमले त हाई क्याप त सिद्धि हो।
हो हाई क्यापमा अझै
किन भन्दा लो क्यापहरू बढ्दाखेरि 100-150 पोइन्ट बढ्छ, 50मा झर्छ। हाई क्याप 2 रुपियाँ बढ्छ, भोलिपल्ट घट्दा बिहान ओपनिङमा 1 रुपियाँमा झरेर आउँछ। अनि के
हो
अब त झन् उनीहरूले आफैले आफैलाई नै गाह्रो बनाइसकेछन् हाई क्याप ओलाले।
यो हाम्रो काका मामा भान्जाहरूको कमाल छ हैन।
हजुर
मूर्खहरूलाई तालचाको साँचो थमाउँदा यस्तै हुन्छ। अघोषित लगानीकर्ताहरूका नेता भए हैन, अनि अब यिनीहरूले के थाहा कुन नशा गरेर, कुन सस्तो नशा गरेर बजारमा आउँछन् थाहा नै छैन।
ठिकै छ दाइ, हस् दाइ, हस्, गुड नाइट, हस्, thank you.
साथीहरू हामीले के बुझ्नु पर्यो भने मार्केटमा जहिले पनि हामी छौँ, कुनै नियमले हामीलाई फाइदा होस् नोक्सान होस्, तर ओभरअल मार्केटलाई हेर्नुपर्छ। हामीले जहिले पनि सपोर्ट गर्नुपर्छ यस्ता कुराहरूलाई जसले मार्केटलाई सपोर्ट गर्छ। आफ्नो व्यक्तिगत स्वार्थलाई साइडलाइन गरेर हामीले जहिले पनि मार्केटको हितको लागि काम गर्नुपर्छ। आज अलिकति कडा पनि बोलेँ मैले, तर के गर्ने, कहिलेकाहीँ जति भलो हुन खोज्दा पनि यो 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 जालिम दुनियाँले होइन छोड्दैन, के गर्ने होइन, यिनीहरूलाई के बुझाउने मैले होइन। यी मूर्खहरूले सायद अभियन्ता भन्छन् आफूहरूलाई सेयर बजारका, तर यिनीहरू मार्केटलाई बिगार्ने, मार्केटलाई सिद्ध्याउने, मार्केटहरूलाई अझै कुरूप बनाउने व्यक्तिहरू हुन् जस्तो मलाई लाग्छ। र आउने दिनहरूमा पनि तपाईँले हेर्नुभयो भने होइन, यिनीहरूको कुनै भविष्य छैन। Without any study, without any research यिनीहरूले यस्ता नियमहरूको वकालत गर्दै बस्छन्, जसले गर्दा मार्केट अझै बिग्रिएर गइरहेछ। एकचोटि नियम लाग्न सजिलो छ, नियम फेरि हटाउन चाहिँ गाह्रो पर्छ, कसले के बुझाउने होइन। सो फेरि एकजनाले सोध्नु, सिन्धु के भएको, चिन्ता नगर्नुहोस्, भोलिदेखि अन ट्र्याक हुन्छौँ। फलो नगरेका साथीहरूले प्लिज फलो गर्नुहोला, आफ्नो र आफन्तको ख्याल राख्नुहोला। जय सियाराम, गुड नाइट।